नमस्ते, मेरो नाम निरज श्रेष्ठ, मध्यपुर थिमीबाट।
सो ओभरअली खास एफसी रेले अब आज त लिग सकियो, अब क्वालिफाई हुन त सकिएन, तर पनि ओभरअली कस्तो भयो त यो क्वालिफाइज?
हजुर, ओभरअलको कुरा गर्दाखेरि अब हाम्रो स्टार्टिङदेखि त अब राम्रै हामी सबै म्याच जित्छु होइन, हामी एभ्री म्याच चाहिँ हाम्रो चाहिँ एकदम टफ खेल्छु भन्ने चाहिँ सोच बनाएर आएको थियौँ होइन। तैपनि अब हाम्रो अलिकति बहिनीहरूको चाहिँ अलिकति कन्फिडेन्ट लेभल चाहिँ अलिकति राम्रो नभएर चाहिँ अलिकति हामी खस्किँदै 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 गयो। त्यही अनुसारले हामीले गेमहरू पनि हार्दै गयौँ होइन। राम्रो खेलेर पनि हारेको जस्तो फिल पनि भयो। धेरै त मैले देखेको त अब ल्याक अफ एक्सपिरियन्स नै देखियो।
यस्तो एकदमै यङ टिम थियो तपाईँको त, एकदमै यङ थियो। सो ओभरअली कस्तो भयो त यङ प्लेयरसँग खेल्दाको एक्सपिरियन्स?
ओभरअली कुरा गर्दाखेरि राम्रो थियो, उनीहरूको ट्रेनिङमा चाहिँ राम्रो थियो, गेम एक्सपिरियन्स चाहिँ देखेन, त्यही हो अलिकति त्यसैमा चाहिँ त्यसैले चाहिँ नि फरक गर्यो मेरो विचारमा चाहिँ। हाम्रो होल टिममा चाहिँ नि त्यही देखियो।
सो खासमा रेले यो टिम चाहिँ कसरी बनाउनु भएको?
रेली टिम बनाउँदाखेरि त अब हामीले सबै अब जति सक्छौँ लुकेकोहरू होइन, लुकेको ट्यालेन्टहरू चाहिँ नि खोज्दा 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 खोज्दै हिँडेकै थियौँ कि हामीले। लोकल्ली भन्दाखेरि इनसाइड भ्यालीमा त धेरै भेटेनौँ होइन। अब जब अलि राम्रो ट्यालेन्टेडहरू त अलरेडी नै बुकिङ भइसकेका, अरू नै ठुल्ठुलो क्लबले लिइहाल्यो। हाम्रो चाहिँ सोच थियो कि अब यङै ल्याउँला, नयाँ नयाँ प्लेयरै खोजेरै चाहिँ नि हामी टिम बनाउँछौँ भन्ने चाहिँ हाम्रो चाहिँ नि सोच भएर हामीले त्यही अनुसारले हामीले खोज्दै गऱ्यौँ, खोज्दै गयौँ। कुनै कोहीहरू चाहिँ नि पनौतीबाट आयो होइन, पनौती डेली आउँथ्यो, ट्रेनिङ गर्थ्यो, जान्थ्यो, त्यसरी नै गऱ्यो होइन। अनि त्यसपछि अरू पाटनबाट होइन, अरू जो सबै ठाउँमा फिजेर चाहिँ हामीले यताबाट हुन्छ कि उताबाट हुन्छ भनेर होइन सर्च गऱ्यौँ, खोजेर चाहिँ हामीले टिम बनायौँ अहिले।
सो ओभरअल यो 6 गेमलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
ओभरअली अब 6 गेम त अब एभ्री म्याच चाहिँ सबै म्याच चाहिँ हामीले जित्छ नि भन्ने हाम्रो केटीहरूको कन्फिडेन्स देख्दा त्यही सोचमा आएको थियौँ। तैपनि मेन गेम एक्सपिरियन्स नभएरै चाहिँ नि लाग्छ अलिकति, त्यसपछि चाहिँ अनि डाउन हुँदै गयो क्या हाम्रो।
सो तपाईँहरूको एफसी रेले भनेको अब सन्तोष साउखला, कान्तिपुर साउखलाहरू खेल्नुभयो।
हजुर,
सो अब फ्युचरहरू प्लानहरू के के छ एफसी रेलेको?
त्यही हाम्रो मेन एफसी रेलीको मेन फ्युचर प्लान भनेकै ग्रासरुटदेखि नै सबै प्लेयरहरूलाई सानोदेखि ग्रासरुटदेखि नै माथिसम्म लैजाने नै सोच हो होइन। त्यो भइरहेको पनि छ होइन। अहिले इभन पनि एफसी रियली कप समर सिजन भइरहेकै छ, भोलि हामी फाइनल गर्दैछौँ। त्यही हो हाम्रो मेन प्लान एफसी रियलीको भनेकै ग्रासरुटदेखि लिएर माथिसम्म प्लेयरहरू बनाउने नै हो।
अब असोज 1 गतेदेखि चाहिँ एन्फाले नकआउट टुर्नामेन्ट गराउँदैछ, त्यसमा चाहिँ एफसी रेले कतिको पोजिटिभ छ, तपाईँहरू पार्टिसिपेट हुनुहुन्छ या?
हजुर हजुर। अब यसमा त भन्दाखेरि एउटा त गुड न्युजै हो हाम्रो केटीहरूलाई होइन, हाम्रो बहिनीहरूलाई, किनकि उनीहरूले अझै खेल्ने चाहिँ आफ्नै गेम डेभलप गर्ने चाहिँ चान्स पायो भन्छु होइन। हामी अलरेडी रेजिस्टर गरिसक्यौँ होइन, हामी अझै यही टिम लिएर आउँछौँ होइन, अझै मिल्छ भने अझै अर्को अरू थपथाप गरेर होइन हामी फेरि वुमेन्स लिगमा चाहिँ नि पार्टिसिपेट हुन्छौँ।
सो नकआउट टुर्नामेन्टमा चाहिँ एउटा मेबी 64 BS अथवा यताको यङ प्लेयरहरूले चाहिँ नपाउने जस्तो कुराहरू सुनिरहेको छौँ।
हजुर हजुर हजुर, हो
सो तपाईँमा त म्याक्सिमम् त्यही लेभलकै प्लेयरहरू देखिरहेको छु, त्यसलाई चाहिँ कसरी ब्याकअपमा लिनु भएको छ?
त्यही हो। अब जति सक्छ त अब हाम्रै बहिनीहरू खेल्छन् होइन, नपुगे अब यता हुन्छ कि नयाँ अझै खोज्ने प्रयासमा छौँ हामी चाहिँ नि।
सो तपाईँहरूको स्टार्टिङमा चाहिँ यो लास्ट क्वेसन म्यानेजर सर, यो तपाईँहरूको स्टार्टिङमा चाहिँ अलिकति हामी एउटा भिक्ट्री चाहिँ एटलिस्ट हामीलाई चाहिन्छ भन्ने एउटा टार्गेट थियो अरे एफसी रेलेको।
थियो।
अनि लास्टसम्म चाहिँ आज लास्ट गेममा सिन्धुपाल्चोक पनि पोइन्ट्स थिएन, रेलेको पनि पोइन्ट्स थिएन। सो यो 1 पोइन्ट्समा चाहिँ ओभरअल्ली यो क्वालिफायर्स इन्ड गर्दा चाहिँ एफसी रेलेको फिलिङ चाहिँ कस्तो छ?
अब आज चाहिँ नि हामी जित्छु नि भन्ने चाहिँ नि जित्छ नि भनेर चाहिँ नि एउटा जोस जागरै थियो हाम्रो सबै बहिनीहरूकोमा होइन। अब गेम हो होइन, फुटबल हो, जस्तो कहिले टफ टिमसँग पनि जितिरहेको हुन्छ, कहिले लो टिमसँग पनि हारेर हुन्छ, भन्न सकिँदैन। अब हामी जित्छु भनेर नै आएको थिएँ, तैपनि हामी ड्रमा 2-2 गोल्समा भयो। अब त्यही ह्याप्पी हुनुपर्छ, it's game.
so last गेममा चाहिँ हाम्रो कोचको पनि अनुपस्थिति थियो, मेबी रेड कार्ड सस्पेन्सन हुनसक्छ।
हजुर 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 हजुर।
सो त्यसले गर्दा केही कतिको गाह्रो भयो?
त्यसले गर्दा भन्दा नि जस उहाँ हुनुभएको हामीलाई सजिलै थियो, उहाँको धेरै एक्सपिरियन्सहरू थियो बालगोपालको होइन। अब हामी पहिले सानैदेखि सँगै सँगै खेलेर आएर चाहिँ हामी यहाँसम्म हामी मध्यपुरकै भनौँ न टिम पहिल्यैदेखि हामी लागि परेकै थियौँ होइन। ऊ बालगोपाल नहुँदा नि ठिकै अलिकति चाहिँ नि अप्ठ्यारो चाहिँ भएको थियो, तैपनि हामी म मेरो भाइहरू बसेर चाहिँ अलिक ठिक गर्न सक्यौँ। लास्टमा त ओभरअल सबै राम्रै थियो होइन। हाम्रो एन्फाले त धेरै राम्रो गेम गरेकै हो होइन। वुमेन्सहरूलाई स्पेसल्ली के अरे अपर्च्युनिटी पाएकै हो। अरू कुरै गर्दाखेरि चाहिँ नि अलिकति चाहिँ नि मन खस्केको हाम्रो सबैको चित्त नबुझ्यो भने रेफ्रीको विषयहरूमा हो कि। अब सुरुदेखि नै हामीले वाच गऱ्यौँ होइन, अलिकति उहाँहरू सिनियर नि उहाँहरूले अर्को लेभलले जस्तो देखाएर मिसबिहेभ चाहिँ अलिकति भएको छ कि, त्यो चाहिँ नि अलिकति चित्त नबुझेर भन्न पनि मन लाग्यो कि। जस्तै एग्रेस अलि क्याप्टेन ब्यान्ड झऱ्यो भने पनि कार्ड पाउँछस् है भन्ने होइन, थर्काउने कि सिधै भर्खर हाम्रो केटीहरू त भर्खरकै थियो कि, अलिकति मनबल नै हरायो कि। जस्तै अब हामीले अस्ति हरेक म्याच मैले कार्ड खाएँ, बालगोपाल कोचले खानुभयो होइन, त्यो भनेकै रेफ्रीकै अलिकति कमजोरी देखियो कि। उनीहरूले चाँडै रियाक्सन दिएको भए कार्ड दियो भने पो अलिकति उनीहरू पनि सजग हुन्छ होइन। अब तिनचोटि चारचोटि हेर्दा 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 कार्डै दिएन। हामीले पनि अब त्यो पनि भयो, त्यो त छैन। अब इभन मैले कार्ड खाँदाखेरि पनि अब इन्जुरी भएपछि त प्लेयर त बाहिर निस्किनुपर्छ नि त, अब त्यो पनि छैन, प्ले भइसक्यो प्ले, अनि त्यत्तिकै माइन्ड डाइभर्ट हुन्छ नि त होइन। अब त्यही हो, अब नेक्स्ट म्याचमा चाहिँ नि अझै यस्तो प्रब्लमहरू चाहिँ नआओस् भन्न चाहन्छु।